त्यो भ्रम हुनेछ नि फेरि। यो तपाईँको प्रशासनलाई होइन, यो प्रशासन होइन, उहाँहरू आइसकेपछि
मान्छे मार्न पाइँदैन, नागरिकको जीवनमाथि खेलवाड गर्न पाइँदैन।
जबरजस्ती डेलिभरी गराएको, त्यसपछि ब्लिडिङ, अत्यन्तै ब्लिडिङ भएर त्यसलाई थाम्न नसकेर मृत्यु भएको भन्ने आयो।
र हस्पिटल व्यवस्थापन टिमले यो हस्पिटल किष्ट शिक्षण अस्पतालले यति चाहिँ गैर जिम्मेवार, लाचार अथवा दादागिरी भनौँ होला उहाँहरूको भाषामा है, उहाँहरूको भाषामा सायद दादागिरी गर्नुभयो होला।
डक्टरकै रिपोर्टले पनि के भन्छ त? हामीले हिजो वार्तामा बस्दाखेरि हामीले जेन्युन कुरामा आएका थियौँ।
हजुर।
उपचारको फलोअप भएको मितिदेखिको अहिलेसम्मको फाइल ल्याऊ र हेर्ने डक्टरहरू हामीसँग उपस्थित गराऊ, हामीलाई पनि विश्वस्त दिलाउन भन्ने हो। तर त्यो कुरा उनीहरू चाहेन, प्रशासनले त्यो चाहेन, आले टाले गरेर हिजो दिनभरि तपाईँको त्यतिको झोला।
मृत्यु कसरी भयो? त्यतिकै झुलायो तपाईँहरूलाई?
अब हाम्रो माग के हो भने हत्या भयो, दुर्घटना भयो अथवा चाहिँ घटना घट्यो भने समस्याको समाधानतिर जान चाहनुपर्छ, पर्दैन? हिजैदेखि तपाईँहरू मिडियालाई हामीले हिजोदेखि नै फलोअप गर्न खोजेका छौँ। हिजोको तपाईँको हामी आउनु अगाडिदेखि नै उनीहरू प्रिप्लानमा थिए, सुरक्षा दस्ताहरू ल्याएर हामीले भित्र खडा गरिसकेका थियौँ।
खडा गरिसकेका थिए, तपाईँहरूलाई भित्र पस्न दिएन
भने हामीलाई शङ्का मात्रै होइन कि विश्वस्त हुने आधार पर्याप्त भयो थियो।
थिएन,
किन दस्ता पुरै सुरक्षा दस्ता ल्याएर गेटमै हामी भित्र प्रवेशै इन्ट्री गर्न दिइरहेको थियो।
इन्ट्री गर्ने नै रोकेका थिए।
यसको अर्थ यो भने यो मात्रै होइन उमेशजी, घटना यो क्रिस हस्पिटलले धेरैजनाको हत्या गरिसकेको छ। खोटाङको पनि दुई तिनजनाको योभन्दा अगाडि हामीले पनि आएर मिलाइदियौँ।
हजुर हजुर,
अनि हामी विश्वस्त छैनौँ यो हस्पिटलबाट, किन यहाँ उपचार हुँदैन। यहाँ के हो भने नामै टिचिङ हस्पिटल भनेर राखिदियो, विद्यार्थीहरूले अपरेसन गर्न थाले, के का लागि? पैसाका लागि।
पैसाका लागि।
अपरेसन गरेछु, अपरेसन चार्ज आउने भयो, हस्पिटललाई पनि आउने भयो, डक्टरलाई पनि आउने भयो, त्यो पैसाका लागि हत्या हुँदैछ यहाँ। यो मात्रै होइन, हामीलाई के हो भने यो खायो भन्ने डर होइन, पल्क्यो भन्ने डर हो। यो एउटा घटना मात्रै भइरहेको छैन क्या, यो पटक पटक घटना भइरहेकाले यो हस्पिटलमाथि शङ्का छ।
ए हजुर।
अब यसको कम्पाउन्डिङदेखि यता हेर्नुहोस् न ल, यसको इलिगल कुराहरू तपाईँहरूले पार्टमा जानै भएको छैन है। मापदण्ड विपरीत बिल्डिङहरू बनाएका छन्, मापदण्ड विपरीतकै कम्पाउन्ड घेराएको छ, प्रति जग्गा मिच्याएको छ, त्यो कसले खोज्ने? यो हत्याको मात्रै कुरा छ।
यो झट्टै हेर्दाखेरि त यो त
नगरपालिकालाई यसलाई एकपल्ट क्वेसन उठाउनुहोस् न, यो मापदण्ड विपरीत छ कि छैन? एज ए प्राविधिक रूपमा मैले हेर्दैछु, म हिजोदेखि निहालेर बिल्डिङहरू तपाईँको कति पास छन् कति छैनन् थाहा छैन, तर ए हो त्यो भएकाले यो हस्पिटल लिगल्ली हस्पिटल देखिँदैन भौतिक संरचनादेखि लिएर।
तपाईँ त व्यावसायिक रूपमा इन्जिनियर पनि हो। हजुर
त्यसपछि तपाईँको हत्याको कुरा त त्यो अर्को पाटो छैन नि। भने यो हस्पिटलको सुरुवातदेखि नै तपाईँको निगरानी गर्ने हो भने, अझै तपाईँहरू जस्तो मिडियाकर्मीहरूले यसलाई फलोअप गर्ने हो भने यो लिगल्ली हस्पिटल छैन।
हजुर,
यहाँ राम्रा डक्टर पनि छैनन्, पढ्ने विद्यार्थीहरूलाई अपरेसन गरेका छन्, अपरेसनका नाममा चिरेछ, अनुभव लिने कुरा भ्यागुता चिराई कुखुरा चिराई हो,
मान्छे
मान्छेको ज्यानमाथि खेलवाड भइरहेछ। यसलाई तपाईँ हामी सबै मिलेर यो हस्पिटलमा सही साइजमा आएन भने बन्द गर्नुपर्छ। हाम्रो माग त्यो हो, बन्द गर्नुपर्छ।
बन्द गर्ने सक्नुहुन्छ?
किनभने ए सकिन्छ।
कसरी सक्नुहुन्छ?
हेर्नुहोस्, आन्दोलनको रूप धेरै हुन्छन् क्या, विभिन्न रूप हुन्छ।
होइन होइन त
अहिले हामी के हो भने भद्र आन्दोलन गरिरहेछौँ, भद्र हाम्रा कुरा राखिरहेछौँ
हजुर, तर पनि तपाईँहरूको आन्दोलनलाई रोक्नको लागि यहाँ सयौँ सयौँ यहाँ चाहिँ पुलिस प्रशासन खटिसकेको छ, सुरक्षाकर्मीहरू खटिसकेका छन्।
होइन, रोक्नलाई दबाब दिइरहेछन् भने हामीले अहिले त तोडफोड केही गरेका छैनौँ नि। यो यत्रो भिडले तोडफोड गर्न चाहेर रहन्छ? किनभने यहाँभित्र बिरामीहरू छन्, बिरामी कुरुवाहरू छन्, त्यो मानवीयता हामी संयमता अप्नाइरहेछौँ। भोलि हामी यहाँबाट बिरामीहरू, बिरामी कुरुवाहरू सबै झिकेर जे पनि हुनसक्छ। यहाँ फेरि आन्दोलनको रूप भनेको यही भन्नु हुन्छ भनेर ग्यारेन्टी हुँदैन। तब हामी संयम भएर हुन्छ, यो भिडहरूले जे पनि गर्न सक्छ। त्यही भएकाले अहिले तुरुन्तै वार्तामा बसेर जेन्युन मागहरू चाहिँ पुरा गर्नुपर्छ।
के के मागहरू छन्?
हाम्रो माग धेरै छैन। बच्चा बच्ची दुईवटा बच्चा छन्, एउटा त भर्खर जन्मिएको बच्चा छ, उसलाई कुशल छ, सकुशल भएकाले त्यो बच्चालाई पहिला ट्रिटमेन्ट गराएर उसलाई बचाउनेतिर लाग्नु पर्यो।
बच्चा सकुशल छ, बचाउनेतिर
दोस्रो, योभन्दा अगाडिको बच्चालाई पनि पढ्ने कमसेकम व्यवस्था मिलाइदिनु पर्यो र क्षतिपूर्ति बापत मृतकको परिवारलाई त्यही राहत सम्बोधन गर्नु पर्यो। यति मात्रै हो।
त्यति मात्र हो,
हाम्रो कहाँ ठुलो माग छ? ज्यान गइ नै सक्यो, हामीले आन्दोलन गरेर उफ्रिएर कराएर केही हुनेवाला छैन, आउनेवाला छैन।
आउने होइन।
तर तपाईँलाई के हो भने सम्बोधन त हुनु पर्यो नि त।
तर सम्बोधन
सम्बोधनै गर्न नमान्ने अनि भाग्ने, म्यानेजमेन्टलाई जिम्मा दिएर, एउटा कर्मचारीलाई जिम्मा दिएर यहाँका साहुपल्टिनेहरू धनाढ्यहरू चाहिँ नि प्रति जग्गा मिचुवाहरू खोइ हाम्रो माग त्यो पो त प्रति जग्गा मिचुवाहरूलाई पनि खोज्नु पर्यो। यो सानो केस होइन, यो ठुलो केस, यसले चाहिँ नि झिजाले मुढो सल्किनेवाला छ। यहाँ प्रति जग्गा मिचिएको छ। हामी नापी नक्सा ल्याएर भोलि चाहिँ तपाईँ सर्वे टोली लिएर खोज्न पनि सक्छौँ। यो ज्यान हत्या गर्नेको हामी चाहिँ नि हत्याराको हामी त्यसै छोड्छौँ र यो छोडिँदैन। त्यही भएकाले पत्रकार मित्रहरूलाई पनि मेरो विनम्र अनुरोध, यसको खोजी गरिपाउँ, यो खोजी गरिपाउँ।
हजुर,
न्याय हुनुपर्छ, न्याय मर्नु हुँदैन
अझै पनि लगभग 25-26 घन्टा भइसक्यो तपाईँहरूको चाहिँ माग राखिरहनु भएको
हो त। हामी निरन्तर रूपमा हामी माग राखेको जेन्युन कुरा राखेर हामी वार्तामा आउँ।
र पनि सुन्ने पक्षमा छैन।
सुन्ने पक्षमा छैन भने यसको विकल्प के त?
के गर्नुहुन्छ
विकल्प के त? ल भन्नुहोस् न, तपाईँको ठाउँमा बसेर होइन।
तपाईँहरू, के गर्नुहुन्छ?
विकल्पमा हामी के गर्छौँ, हाम्रा मुद्दा सुनवाई भएन भने यो विकल्प दुई तिनवटा मोडलमा छन्। एउटा, हामी यो हस्पिटललाई ड्यामेज गर्नलाई हामी लास हामी निकाल्दैनौँ, वर्षौँ भए पनि हामी धरना कस्छौँ र हस्पिटलको गेटमा हामी यो हत्यारा हस्पिटल हो भनेर सार्वजनिक गर्छौँ। दोस्रो विकल्पमा हामी यहाँ पब्लिकमा यो हस्पिटलमा नजाऊ है भन्ने म्यासेज दिन्छौँ। यो हस्पिटलले ज्यान खाएको छ, प्रति जग्गा मिचिया छ,
अब यत्तिकै पनि पब्लिकहरूमा त त्रास भइसक्यो।
त्रास भइसक्यो।
क्रिस हस्पिटल आउनको लागि एकचोटि सोच्नुपर्ने हो।
किनभने यो नयाँ केस होइन, आजको केस होइन। यहाँको रेकर्ड हेर्नुहोस् न, 12-13वटा यो हस्पिटलले हत्या गरिरहेछ, आजको मात्रै केस हो। अनि वार्तामा बस्न भन्ने, झुलाउने, अनि बिचरा गाउँबाट आएको बबुरा बनाएर पठाइदिने, हामी त्यो चाहँदैनौँ। हामी खोटाङवासीहरू हामी ठाडो खोलाको पानी खाएको हौँ, ठाडै कुरा गर्छौँ, चिप्लो दल्न आउँदैन र यथार्थ कुरा आउनुपर्छ। यथार्थ भन्दा तलमाथि हुँदैन। पटक पटक फेरि हत्या गर्नु पर्दैन। यो म्यानेजमेन्टले सचिएर आउनुपर्छ र कमिटमेन्ट गर्नु पर्यो। अब आइन्दा यो हस्पिटलले गल्ती गर्दैन, पहिलाको गल्ती स्वीकार गर्नु पर्यो र अब आइन्दा गल्ती हुँदैन भन्ने हामीलाई विश्वस्त बनाउनु पर्यो।
गल्ती स्वीकार्नु पर्यो।
हाम्रो माग नै हो। होइन भने हामी खोजी कार्य छोडिदिनु, छोड्नु पनि हुँदैन। तब हामीले छोड्यो भने आज एउटाले छोड्यो, भोलि अर्काले छोड्यो, अर्काले छोड्यो भने लापरवाही हुँदा कतिको हत्या गर्दै जाने, कतिको ज्यान चाहिँ तलमाथि गरेर जाने। त्यो भएकाले हाम्रो माग ठुलो छैन। हस्पिटल पैसा हुने बित्तिकै खोल्ने अनि जे पाए त्यही गर्ने, चिर्ने फ्याँक्ने मार्ने त्यो पाइँदैन। त्यो भएकाले मानवीयता पनि अपनाउनुपर्छ। मानवीयतामाथि खेलवाड भइरहेछ। यस्ता प्राइभेट हस्पिटल तपाईँ हामीले पनि मिल्यो भने खोल्छौँ, तर त्यो लापरवाही गर्नु हुँदैन भन्ने माग।
तपाईँहरूका यी आन्दोलनले गर्दाखेरि यहाँ तपाईँहरूभन्दा धेरै सुरक्षाकर्मी आइसके, पछाडि हेर्न सक्नुहुन्छ,
केही बात छैन। हामीले सुरक्षाकर्मीलाई हामीले के गरेका छौँ? सुरक्षाकर्मीको काम सुरक्षा दिने हो। के अस्तिको जस्तो ड्याङ्की ड्याङ गोली हान्ने हो? हामी त्यो गोली खान पनि तयार छौँ फेरि।
तयार हुनुहुन्छ।
किन छैनौँ? अन्यायको विरुद्धमा गोली खान तयार छौँ हामी। हाम्रो ज्यानको प्रवाह छैन हामीलाई। किन आज यो घटना घट्यो, भोलि यस्तै यस्तै घटना घट्यो भने तपाईँ हामी कहाँ सुरक्षित हुन्छौँ? हस्पिटल जस्तो चिजमा, ठाउँमा। त्यही भएकाले हामी अन्यायको विरुद्धमा, लापरवाहीको विरुद्धमा तत्पर छौँ। यहाँ जाति पार्टीको केही कुरै छैन। कुरा के छ? मानवीयताको कुरा छ। मानवीयता संवेदनशीलतालाई है खेलवाड गर्न पाइँदैन भन्ने कुरा।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा हामी खोटाङवासी दाजुभाइ दिदीबहिनीहरू यस्तो मर्दा पर्दा चाहिँ सबै एकजुट भएर है त्यसको समस्याको समाधानतिर लाग्छौँ। हाम्रा जेन्युन कुराहरू प्रशासनले सुनवाई गरेन भने हामी आन्दोलनको रूपमा पनि सहभागी हुन अनुरोध गर्न चाहन्छु।
यो घटना इभन हाम्रो मिना बहिनी बित्नुभयो, उहाँको मात्र वा उहाँको श्रीमानको परिवार अथवा उहाँको माइतीको चेली अथवा हाम्रो खोटाङको मात्र भन्दा पनि यो समग्र राज्य लज्जित हुने घटना हो है।
हजुर, एउटा सारसाउँदो मान्छे हस्पिटलमा उपचार गर्नको लागि आउँछ, मरेर फर्किन्छ।
यो अहिलेको एकदमै त्यसमा अझ प्लस के हो विशेष गरी त भनेदेखि घटना भवितव्य हुन्छ, नहुने भन्ने कुरा हुँदैन।
हजुर
तर हस्पिटल व्यवस्थापन टिमले यो हस्पिटल किष्ट शिक्षण अस्पतालले यति चाहिँ गैर जिम्मेवार, लाचार अथवा दादागिरी भनौँ होला उहाँहरूको भाषामा है, उहाँहरूको भाषामा सायद दादागिरी गर्नुभयो होला, तर यो एकदमै गैर जिम्मेवार अमानवीय हिसाबले यो जे देशमा चाहिँ व्यवस्था छैन, राज्य छैन जस्तो उल्टो चाहिँ पीडितहरूलाई चाहिँ पुलिसहरूले आएर चाहिँ छेकेर राखिरहेछ, हस्पिटललाई सुरक्षा दिएर राखिरहेछ, ताकि हामीले केही त्यस्तो गलत गतिविधि हामीले गरेको पनि छैन होइन।
हजुर, अमानवीय घटना नि घटेको छ।
त्यसले गर्दा यो सबभन्दा त राज्यले सिक्नुपर्ने पाठ, हामी समाजले बुझ्नुपर्ने विषय चाहिँ हो है। अब हाम्रो नर्मल मान्छे यही हस्पिटलमा चाहिँ फलोअप गरिरहेको, डेलिभरी डेट हस्पिटलले दिएपछि त्यही डेटमा ल्याएर सुत्केरी गराए। सुत्केरी गराएपछि बिरामीको चाहिँ ब्लिडिङ कन्ट्रोल नभएर बिरामीको डेथ भयो।
हजुर,
भिजिटरलाई त्यो अपडेट पनि छैन नियमित रूपमा। र सबभन्दा त हिजो हाम्रो पहिलो चरणको छलफलमा उहाँहरूकै डक्टरकै टिमले के चाहिँ चुहाउनु भएको छ भने भवितव्य भयो, सुत्केरी गराउने दबाई जुन हस्पिटलले डक्टरले दिन्छ त्यो दबाई चाहिँ अलि ओभरडोज भएकोले गर्दाखेरि ब्लिडिङ कन्ट्रोल भएन भन्नेसम्म उहाँहरूले चुहाउनु भयो एक चरण।
स्वीकार्यो।
त्यसपछि दोस्रो चरणको बैठक पछाडि
भनिसकेपछि यो उपचार होइन, यो हस्पिटलले हत्या गरेको भन्ने यहाँबाट पनि प्रमाणित हुन्छ।
सिधा त्यही छ। तर दोस्रो चरणको बैठकदेखि उहाँहरूले हामीलाई डोमिनेट गर्ने हिसाबले के अपमान गर्ने हिसाबले पीडितहरूलाई अझ बढी इरिटेट, अझ बढी चाहिँ दमन, अझ बढी चाहिँ एउटा हेपाहा हिसाबले अहिलेसम्म कि र अहिलेको अवस्था चाहिँ सिडिओले चाहिँ हाम्रो मृतकको दाई दुरेन्द्र राईलाई फोन गरिरहनु भएको छ र उहाँले भन्नुहुन्छ कि यहाँ सिडिओ कार्यालयमा आउनुहोस् बैठक गर्न, छलफल गर्न, के हो तपाईँहरूको भन्ने हिसाबले कुरा गरिरहेछ है। त्यो सरासर गलत छ। सरासर उहाँको नेपाल सरकारको चाहिँ त्यो गैर जिम्मेवार र चाहिँ विभेदकारी
भनिसकेपछि सञ्चालकको निकै ठुलै हात रहेछ।
सञ्चालक को ठुलो हात भन्ने कि सानो हात भन्ने, यसो हेर्दा त ठुलो हात जस्तो, तर सञ्चालक चाहिँ सकिने खालको सञ्चालक हो यो अन्तत। यो हिसाबले यो शिक्षण अस्पताल कसरी चलाउँछ? आज एउटा घटना भयो, अहिले सुन्नमा आउँदैछ यस्तो चाहिँ धेरै वर्षमा 5-7वटा घटना त प्राय नियमित हुने रहेछ है। हामीले सुन्दा हामी त अहिले आएर थाहा भयो।
हजुर।
त्यसले गर्दा यो एकदमै दुःखदायी छ। यसप्रति चाहिँ सबभन्दा हामी समाज, हामी चाहिँ आम समाज सचेत हुनुपर्छ। राज्यलाई हामीले आफ्नो ठाउँबाट खबरदारी गर्ने कुरा रहन्छ। र अब यो घटना चाहिँ अब अहिले हामी चाहिँ अब एक ढङ्गले सङ्घर्षको चाहिँ एउटा मैदान जस्तो बनिरहेको छ यो किष्ट हस्पिटल। यो अस्पताललाई चाहिँ यसमा गर्व लागिरहेको होला सायद है। चाहिँ 400-500 नागरिक चाहिँ यहाँ आएर फिल्डमा उत्रिरहँदा, पीडा व्यक्त गरिरहँदा चाहिँ 100-150 सुरक्षाकर्मी ल्याएर चाहिँ यहाँ चाहिँ सान दिइरहेको छ है। अब गर्व लागिरहेको होला। यो किष्ट शिक्षण अस्पतालले यस विषयलाई चाहिँ उल्ट्याएर सोच्नुपर्छ। मेरो सुझाव चाहिँ हामी जनताले यसलाई सचेत भएर सोच्नुपर्छ।
हजुर।
अब यो स्थिति के हुँदै जान्छ, सबै आम नेपाली समाजले, सचेत नेपालीहरूले चाहिँ यो विषयलाई चाहिँ पीडितको पक्षमा साथ दिनुपर्छ भनेर म आह्वान पनि गर्छु।
बाहिर लिनु जानु भने त्यहाँ जा फल्ना ठाउँ लु कोअर्डिनेसन गरिदेऊ त हामी कहाँ जाने हो जान्छौँ। रातिको समय छ, रातभरि चाहिँ नि यता र उता कुट्दाखेरि पनि हामीले सारा गरेर मान्छे स्वयंलाई बोलाइकन पनि ब्लडहरू हामीले उनले भने अनुसारको ब्लडहरू हामीले तयार गरिदिएको हो। तर चाहिँ नि उनीहरूले त्यो खालि यति यस्तो रहेछ कि त्यो उसलाई मात्रै
भनिसकिसकेपछि डेलिभरी गर्नुभन्दा अगाडि चाहिँ सामान्यतः ब्लडको चाहिँ स्टक राख्छन् डक्टरहरूले, त्यो माग्छन्, त्यो माग्यो कि मागेन यहाँको डक्टरहरूले?
हो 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 त्यो त्यहाँ केही गरिएन। यहाँ त तिन डबल पैसा तिरेरसम्म हामीले दुई पोका ब्लड चाहिँ नि अरू हस्पिटलबाट ल्याउनु पर्ने परिस्थिति रह्यो।
बाहिरबाट ल्याउनु भयो। हजुर।
त्यस कारणले यो अत्यन्त हेलचेक्राइको कारणले आज मेरो बहिनीको मृत्यु भएको छ।
हजुर।
यो चाहिँ नि सरासर हत्या हो भन्छौँ हामी, किनभने एउटा सामान्य बिरामी डेलिभरी तपाईँको रुकुम रोल्पाको हस्पिटल पनि होइन, यो एउटा सामान्य तपाईँको गाउँको स्वास्थ्य चौकीमा समेत अहिले चाहिँ नि बर्थिङ सेन्टर खोलिएको छ, बच्चाहरू मजाले त्यहीँ चाहिँ तपाईँको जन्मिन्छ, सारा छ।
हजुर।
एउटा चाहिँ नि ब्लड चाहिँ यसो भयो उसो भयो भन्ने नाममा त्यो पहिले नै त्यहाँ धेरै घाउभित्र भइसकेपछि ब्लड रोकिएन। अनि 81 यिनीहरूले चाहिँ नि अपरेसन गर्ने भनेर ब्लडहरू खोजे, बच्चा जन्मिसकेपछि फेरि अपरेसन गरिएको चाहिँ छ। औषधि ल्याएर के के कहाँ कहाँ के के अब त्यो थाहा छैन, पाठेघर पनि फाल्नुपर्छ पनि चाहिँ भन्ने चाहिँ यहाँ भनेछन् होइन, बस्नेहरू भाइ बहिनीहरूलाई अब यस्तो पर्छ 50-50 समय के अरे अब चाहिँ चान्सेस छ भनेर भन्छ।
के को अपरेसन गर्यो बच्चा जन्मिसकिसकेपछि?
तर त्योभन्दा अगाडि नै मृत्यु बच्चा चाहिँ मेरो बहिनीको मृत्यु भइसकेको भन्ने चाहिँ छ। किनभने उनीहरूले चाहिँ ठेलेर ल्याउँदाखेरि त्यस्तो बिरामीलाई गुटुटु कुदाएर ल्याएर आँखामा पट्टी लगाएर चाहिँ तपाईँको कुदाएर भित्र चाहिँ हालेको भन्ने छ त्यहाँ। त्यसपछि चाहिँ भित्र जबरजस्ती मेरो बहिनीहरू भाइले पटक पटक अनुरोध गर्दा डक्टरलाई, स्पेसलिस्ट डक्टर को हो हामी भेट्छौँ, बिरामी हामी भेट्छौँ भन्दाखेरि बिरामी चाहिँ गार्ड लगाएर त्यहाँ तपाईँको पुरा चाहिँ तिनवटा च्यानल गेट चाहिँ थुनेर हाम्रो चाहिँ हामीलाई भेटघाट गर्नु पनि कुनै ढङ्गले त्यहाँ चाहिँ भित्र छिर्ने अवस्था पनि दिइएन। र भित्र चाहिँ नि बच्चा चाहिँ तपाईँको आमाको चाहिँ मृत्यु भइसकेको त्यहाँ चाहिँ झलक्क एकपटक मेरो बहिनीले जबरजस्ती गर्दाखेरि जबरजस्ती पम्पिङ गरिरहेको चाहिँ देख्यो अरे, बहिनीले देखेँ भन्ने आयो। बहिनीले त्यो मेरो बहिनी चाहिँ अन्तिम अवस्थामा रहेछ भनेर राति चाहिँ मलाई राति अदालतमा फोन गरेको थियो। म त खोटाङमा थिएँ र हिजो म चाहिँ तपाईँको बिहानै राति नै 2 बजे जीप लिएर यहाँ आइपुगेँ। यस्तो चाहिँ परिस्थिति लापरवाही।
अब बिचमा तपाईँहरूले हस्पिटलसँग चाहिँ सम्पर्क गर्नुभयो होला, हस्पिटलले के भनिरहेको छ?
हामीले अत्यन्त संयमितका साथ हिजो पनि हामी दिनभरि यहीँ छौँ।
हजुर।
हस्पिटल प्रशासन र चाहिँ तपाईँको डक्टरहरूसँग, जुन डक्टरहरू सुरुबाट मेरो बहिनीको फलोअपदेखि हेर्ने डक्टरहरू टिम कुन हो, युनिट हुन्छ, युनिट कुन युनिटले हेरेको त्यो युनिटको चाहिँ प्रमुख को हो, उहाँ डक्टरहरूसँग हामी चाहिँ नि देखाइदिउँ, हामी भेट्छौँ, उहाँलाई सोध्छौँ भन्दाखेरि डक्टरहरूलाई लुकाइएको छ। डक्टरहरूलाई
डक्टरहरू उनीहरू सम्पर्कमा छैनन्, तपाईँहरूको सम्पर्कमा हुनुहुन्न।
यहाँ सार्वजनिक हिजो चाहिँ छैन, कुनै डक्टर सम्पर्कमा छैन, कुनै डक्टरहरू चाहिँ देखा पर्नु भएको छैन। हिजो केही डक्टरहरू देखा पर्नु भएको थियो, अब तर उहाँले हामीले गरेको हो यो अपरेसन, हामीले चाहिँ यस्तो यस्तो भएको भनेर चाहिँ जवाफ दिनु पनि सक्नु भएन। त्यसो भएको हुनाले सरासर उहाँहरूको चाहिँ नि कमजोरीको कारण उहाँहरूको चाहिँ प्रशासनको, विशेष गरेर प्रशासन र डक्टर दुइटैको यहाँ चाहिँ तपाईँको एसिस्टेन्ट डक्टरहरूले चाहिँ तपाईँको हामीले चाहिँ एसिस्टेन्ट हो, जसलाई सोद्धा पनि म त एसिस्टेन्ट हो भन्ने चाहिँ जुन जवाफ त्यति बेला समय आयो, त्यो भएको हुनाले चाहिँ स्पेसलिस्ट पनि यहाँ रहेनछ। परिस्थिति चाहिँ तपाईँको त्यसरी चाहिँ यिनीहरूले चाहिँ नि एउटा चाहिँ सामान्य नागरिकको ज्यान लिएको अवस्था छ। यो घटना आज मात्रै होइन, पहिला पनि यस्तो घटनाहरू यहाँ भएको भन्ने सुनिन्छ।
अब तपाईँहरू कसरी जानुहुन्छ अगाडि? अब यहाँ त तपाईँहरूले तपाईँको आफन्तहरू बोलाउनु भयो र चाहिँ अलिकति यहाँ केही मुठभेड हुन्छ भनेर यहाँ बाक्लो रूपमा चाहिँ हस्पिटलले अथवा चाहिँ यहाँ प्रशासन प्रहरी प्रशासन खटाइसकेको छ।
अब हाम्रो स्पष्ट कुरा छ,
अब के गर्नुहुन्छ तपाईँहरू? हस्पिटलले यत्तिकै छुपाउन खोज्छ अथवा चाहिँ तपाईँहरू अर्को कदममा जानुहुन्छ?
होइन, हाम्रो त स्पष्ट माग छ।
हजुर, के माग्छ तपाईँहरू?
हामीले चाहिँ के भनेका छौँ भने जुन जुन डक्टर सामेल थिए त्यो डक्टर हामीले चिन्न पर्यो। तिनले सरासर गल्ती गरेका छ, गल्ती गरेको
उहाँहरूसँग तपाईँहरू क्वेसनको एन्सर चाहनुहुन्छ, के कारणले मृत्यु भयो त्यो चाहनुहुन्छ तपाईँहरू?
हो, त्यसको एन्सर चाहियो हामीलाई, एन्सर चाहियो।
हजुर
र ती कमी कमजोरी गर्ने डक्टरको अब क्षमतामाथि पनि प्रश्न चिन्ह उठेको छ, के हो त्यसको पुरा छानबिन गरेर तिनको लाइसेन्स खारिज गर्नेदेखि लिएर यो हस्पिटल चाहिँ सिल गर्नेसम्मको कुरा पटक पटक चाहिँ जनताले चाहिँ यहाँ आएर एउटा सामान्य नागरिकले चाहिँ तपाईँको ज्यान गुमाउनु पर्ने हो भने यो यस्तो हस्पिटलको काम छैन, यो हस्पिटल चाहिँ सिल गर्नुपर्छ भन्ने सम्मको हाम्रो माग चाहिँ अगाडि जान्छ।
हजुर। पुलिस प्रशासनले तपाईँहरूमाथि बल प्रयोग गर्यो भने के गर्नुहुन्छ?
बल पऱ्यो भने, प्रयोग गर्यो भने त्यसको जवाफ हामी पनि त्यही ढङ्गले दिन्छौँ। क्लियर कुरा छ यसमा।
हजुर,
हामी कहीँ कहीँ हाम्रो मान्छे बितेको छ हो, हामी कहीँ पछि हट्ने अवस्था हामी त्यो चाहिँ हुँदै हुँदैन।
तपाईँहरू पछि नहट्नु। हजुर
जति नै पुलिस प्रशासन लाएर तपाईँको घेराबन्दी गरेर सारा कुरा गर्ने होला, यिनीहरूको चाहिँ त्यो रहेछ। यहाँको चाहिँ नि यो हस्पिटलको जुन मेन मान्छे जो हामीले बुझ्यौँ ती मान्छे पनि पहिला चाहिँ नि सुरक्षा निकायकै रहेछ। त्यो भएकोले त्यो सामान्य ढङ्गले उहाँले चाहिँ पुलिस लाएर म गर्छु भन्ने सोचेको हो भने त्यो गम्भीर भुल हुनेछ।
हजुर हजुर।
किनभने हामी ज्यान दिन पनि तयार छौँ, ज्यान लिन पनि तयार छौँ। अबको अवस्था भनेको त्यहाँसम्म पुगिसकेको छ। किनभने अस्पतालले हामीले अत्यन्त संयमित र धैर्यतापूर्वक हामीले चाहिँ नि उहाँहरूको चाहिँ हो 24 घन्टाभन्दा बढी भइसक्यो र पनि हामीलाई चाहिँ नि त्यो चित्तबुझ्दो जवाफ हामीसँग आएको छैन अहिलेसम्म।
24 घन्टा पर्खिसक्नुभयो तपाईँहरू।
चित्तबुझ्दो जवाफ उहाँहरूले चाहिँ नि किन दिनु नभएको हो, उहाँहरू सरासर उहाँहरूले गर्नुभएको कमजोरी धाकछोप गर्नलाई, पानीमाथिको ओभानो बन्नलाई बनिरहनु भएको छ उहाँहरू।
हजुर,
यो नितान्त चाहिँ नि स्वीकार्य हुँदैन। र हामी तपाईँले भन्नुभयो सुरक्षा नै होला या चाहिँ त्यो जे गर्न पनि हामी रेडी अवस्थामा छौँ।
हस्, अन्तिममा केही भन्नुहुन्छ?
होइन, thank you.
हस्पिटललाई के भन्नुहुन्छ अन्तिममा?
तपाईँहरू आइदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई भन्न चाहन्छु। हस्पिटलको चरम लापरवाही आज मात्रै होइन, यो पटक पटक भएको लापरवाही रहेछ, हामीले यहाँ आएर बुझ्यौँ। त्यस कारणले चाहिँ यो हस्पिटललाई प्रष्टसँगले म भन्न चाहन्छु, यहाँ ग्राउन्डमा उभिएर आएर भएको घटना के हो, मेरो बहिनीको मृत्यु के कारणले भएको हो, त्यो प्रष्ट जवाफ हामीलाई चाहिन्छ, यति भन्न चाहन्छु।
हजुर, भ्याउँछ भ्याउँछ।
तर अब एकदमै क्रिटिकल ढङ्गले चाहिँ सामान्य आएको बिरामीहरूलाई पनि लापरवाहीको कारणले मृत्यु भएर अब यो असन्तुष्टि व्यक्त गर्ने या चाहिँ नि अब बिरामीका आफन्तहरूले चित्त नबुझाउने ठाउँ चाहिँ व्यापक देखिन्छ होइन। त्यस कारण यो यसको हिजो पनि हामीले यहाँ आएर प्रशासन र यहाँको डक्टरहरूसँग कुरा गर्दाखेरि उनीहरूको एकदमै लापरवाही देखिन्छ क्या। उनीहरूले के छ भने आफ्नो हिजो जो संलग्न डक्टर थियो त्यो डक्टरहरूलाई उपस्थित गराउन सकेका छैन होइन, उनीहरूको कोअर्डिनेसन भइरहेको छैन। अब त्यहाँ जुन बेलामा बिरामीलाई उपचार गर्दाखेरि ब्लड सर्ट यी सबै कुराहरूको प्रपञ्च या त्यो व्यवस्थापन गर्नुपर्ने त्यो नदेखेको देखिन्छ क्या। किनभने पहिले चाहिँ नि बिरामी ल्याएर हेर्छ, त्यसपछि बिरामीको उपचार गर्ने क्रममा अलिक समस्याहरू देखा पर्न थाल्छ, त्यस पछाडि चाहिँ उनीहरूले अपरेसन थिएटरमा मान्छे पनि लाँदै गर्छ, ब्लड पनि खोज्न पठाइराखेको छ। भनेपछि कोही मान्छे सामान्य मान्छेको अपरेसन हुने या चाहिँ डेलिभरी हुने केस भयो भने त्यो लेबर पेनिङ हुनुभन्दा अगाडि नै आफन्तहरूलाई या डक्टरले चाहिँ नि अस्पतालले ब्लडको चाहिँ नि व्यवस्था गर्नुपर्छ। त्यो नगरेको देखिन्छ कि त्यो तयारी अवस्थामै चाहिँ नि नभइकन अनि जब चाहिँ भित्र समस्या आउन थाल्छ अनि बाहिर आएर चाहिँ नि बिरामीको आफन्तहरूलाई चाहिँ यो भएन त्यो गर भनेर भनेको हुन्छ।
त्यो तयारी अवस्थामा हुनुपर्छ।
किनभने त्यो उनीहरूलाई पर्याप्त समय दिनु पऱ्यो नि। जस्तै हामी पो हिँड्दा हिँड्दै बाइकमा एक्सिडेन्ट पऱ्यो भने हामीले ब्लड चाहिँ नि झोलामा बोकेर हिँड्ने कुरा आएन, तर हामी जब अपरेसन गर्छौँ, खुट्टाको अपरेसन, टाउको अपरेसन जे गर्ने भए पनि ल न्यूनतम सामग्रीहरू यो चाहिने होइन, ब्लडको यस्तो इन्तजाम गर्नुपर्ने, यी कुराहरू चाहिँ नभनेको देखिन्छ। र उनीहरू एकदमै चाहिँ तपाईँको अब यो के हो भने अब सामान्य तपाईँको चाहिँ डेलिभरी भएकोलाई, नर्मल डेलिभरी भएकोलाई उनीहरूले चाहिँ पछि जबरजस्ती ढङ्गले चाहिँ नि अपरेसन गर्नु खोजेको देखिन्छ होइन। तर उनीहरूले त अब पैसा मूल रूपमा त्यही देखिन्छ, किनभने सामान्य चाहिँ नि तपाईँको चाहिँ लेबर भएको छ अनि उसलाई चाहिँ अरू समस्याहरू देखा पारेर उसले चाहिँ लगेर फेरि चाहिँ नि अपरेसन गरेर दोस्रो चाहिँ नि तपाईँको समस्याहरू चाहिँ नि देखा परेको छ कि।
पैसा कमाउ धन्दा हो, पैसा कमाउ धन्दा हो यो त। हजुर, बच्चा जन्माएको छ। हजुर
त्यस कारणले अब हामीले लागेको चाहिँ के हो भने अब डक्टरले लापरवाही गर्यो, त्यसलाई ढाकछोप गर्ने भन्दा पनि डक्टर चाहिँ नि बेठिक छ भने त्यसलाई कानुनी दायरामा ल्याउने या चाहिँ नि त्यस्ता मेन पावरहरूलाई परिवर्तन गर्नुपर्ने ठाउँमा अब प्रशासनले नि यहाँकै चाहिँ तपाईँको सञ्चालकले उसलाई जोगाउनु खोज्ने, उसको चाहिँ नि पक्षमा कुरा गर्ने भनेपछि के छ भने उनीहरूको धन्दा नै यो चाहिँ नि ठिक छ जस्तो लाग्छ।
हजुर हजुर
त्यस कारणले डक्टरको तपाईँको लाइसेन्स खारेजीको कुरा होइन कि यो सञ्चालनकै बारेमा, यहाँको व्यवस्थापककै बारेमा यो किष्ट हस्पिटल चलाउने कि नचलाउने भन्ने विषयमै हामीले चाहिँ सोच्नुपर्ने बेला भएको छ।
हजुर। अब यहाँ त बाक्लो रूपमा चाहिँ यो हस्पिटल प्रशासनले होइन सुरक्षा निकायलाई गएर चाहिँ बाक्लो रूपमा चाहिँ पुलिस प्रशासनदेखि लगाएर सशस्त्र एपिएफ पनि आइसकेको छ। यो हेर्दै गर्दाखेरि चाहिँ यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
अब यो के छ भने प्रत्येक अस्पतालहरूमा हामीले देख्छौँ अपरेसनका चाहिने कामहरू या कुनै चाहिने तपाईँको बिरामीहरू उपचार हुन्छ। बिरामी उपचार हुँदाखेरि चाहिँ सबै अस्पतालमा आएको मान्छे सकुशल फर्किन्छ भन्ने छैन।
छैन।
तर किनभने यहाँ एकजना मान्छे चाहिँ नि हाम्रो चाहिँ बिरामी बित्यो, उनीहरूले बित्ने बित्तिकै हामीसँग परिवारको मान्छेहरूसँग या उसको आफन्तहरूसँग कुरा गर्नुभन्दा अगाडि पुलिस प्रशासन ल्याएर चाहिँ नि यहाँ चाहिँ राखेको देखिन्छ।
हजुर।
हिजोदेखि नै मैले देख्छु डिएसपीको कमान्डमा परिवारलाई यो यस्तो चाहिँ दुर्घटना भयो, तपाईँको मान्छे चाहिँ बित्यो भन्ने सूचना दिनुभन्दा अगाडि पुलिसलाई खबर गरेर यहाँ डिएसपीको कमान्डमा चाहिँ नि तपाईँको ठुलो चाहिँ मात्रामा चाहिँ अब सङ्ख्यामा सुरक्षा फोर्स खटाइएको छ भनेको अर्थ किनभने उनीहरू आफै चाहिँ तपाईँको
सङ्ख्यामा चाहिँ खटाइएको छ। हजुर। अझै पनि यो घटनालाई उनीहरू दबाउन चाहन्छ।
उनीहरू आफै चाहिँ यो घटनालाई दबाउनको लागि यसलाई चाहिँ ढाकछोप गर्नेतिर लागेको देखिन्छ क्या।
हजुर
त्यस कारणले अब अहिले पनि हेर्नुहोस् होइन, हामीलाई 10 बजी आज बोलाएको थियो, 10 बजीभन्दा अगाडि चाहिँ तपाईँको पुलिस राख्यो भनेपछि छलफल गर्ने कुरालाई भन्दा पनि उनीहरूले यसलाई चाहिँ दमन गर्ने, यसलाई चाहिँ त्यतिकै गर्ने कुरामा चाहिँ लागिरहेको छ।
हजुर। हस्, अन्त्यमा केही भन्नुहुन्छ?
होइन, अन्तिममा केही भन्दै भन्दा पनि हाम्रो चाहिँ नि बिरामीको पक्षको मान्छेहरूले न्याय पाउनु पर्यो र किस अस्पताललाई नै हामीले चाहिँ नि तपाईँको यसमा छानबिनको चाहिँ नि घेरामा ल्याउनु पर्यो र प्रशासनलाई हिजो हामीले चाहिँ नि अब निवेदन पनि दिएको छौँ, प्रशासनले यसलाई चाहिँ कसरी हेरिरहेको छ त्यो कुरा हामी चाहिँ नि हेरिरहेका छौँ।
हजुर।
अब भोलिको समयले यसलाई चाहिँ के गर्छ। अब।
होइन, बाध्यता हो हाम्रो त, हाम्रो बाध्यता हो।
हजुर हजुर।
विकल्प अरू केही नभएपछि हामी आन्दोलन पनि गर्न तयार। आन्दोलन मात्रै होइन, अब जे पनि
दुईचोटि त व्यवस्थापनसँग तपाईँहरूले बैठक गर्नुभयो भन्ने पनि कुरा कता कता हामीले सुन्यौँ, के हो?
हो। व्यवस्थापनसँग बैठक बसियो, तर व्यवस्थापनमा सम्बन्धित मान्छे हुनु पर्यो नि त, जिम्मेवार मान्छे।
हजुर।
एउटा सामान्य कर्मचारीले तपाईँको चाहिँ माथि सोधेर चाहिँ आदेश मागेर अनि हामीलाई चाहिँ सम्बोधन गर्ने भन्ने कुरा उसको छ, त्यो त भएन। सम्बन्धित मान्छे कहाँ भागेको छ? यहाँ आएर उसले भन्नु पऱ्यो नि त, उसले उसको टिम हामीलाई देखाउनु पऱ्यो, यो टिमले गरेको हाम्रो चाहिँ यहाँ अपरेसन यही हो टिम भनेर भन्नु पऱ्यो नि। सब डक्टर लुकाएको छ, को हो त भनेर हामीले सोद्धा, पटक पटक सोद्धा पनि उहाँहरूले उहाँ डक्टरहरूलाई लुकाउने अनि उहाँ चाहिँ पानीमाथिको ओभानो जस्तो भएर हाँसी मजा छ, मजाले हाँसेर तपाईँको संवेदना केही छैन। हेर्नुहोस्, सब हाम्रो चाहिँ नि यहाँ चाहिँ यत्रो चाहिँ खोटाङ्गेदेखि लिएर सारा अरू चाहिँ शुभचिन्तक साथीहरू यत्रो आइरहनु भएको छ, सबै पीडाबोध गरेर आइरहनु भएको छ। उहाँहरू चाहिँ नि मजाले हाँसेर चाहिँ टेबलमा चाहिँ हाम्रो कुरालाई चाहिँ तपाईँको अब यस्तो भयो भने उस्तो भयो भने भन्ने ढङ्गबाट हिजो खालि त्यस्तो चाहिँ नि एउटा चाहिँ हामीलाई झुक्क्याउने अलिकति यो चाहिँ छलकपटीपूर्ण चाहिँ कुराहरू भए। र हामीलाई र पनि हामीले हाम्रा चाहिँ अग्रजहरू बस्नु भएको थियो उमा चाहिँ छलफल मिटिङमा एउटा पीडित पक्ष म भएँ। उहाँहरूले चाहिँ नि धैर्यता गरौँ, भोलि बिहानसम्मलाई चाहिँ उहाँहरूले आफ्नो धारणा सार्वजनिक गर्नुहुन्छ, यो के भएको हो सबै कुरा चाहिँ नालीबेली उहाँहरूले ल्याउनुहुन्छ भनेर हामीले अहिलेसम्म प्रतीक्षा गरेको र अहिलेसम्म उहाँहरूको कुनै रेस्पोन्स आएको छैन। र हामी
त्यो सानो जन्मिएको नानीको हालत के छ?
बच्चाको हालत चाहिँ बच्चा हिजोसम्म अलिक क्रिटिकल छ भन्ने थियो, रेस्पिरेसन समस्या रहेछ।
सुभाष सर।
त्यो अब 60 हुनुपर्ने 40देखि 60 रेन्ज चाहिँ त्यो।